हामी गएको अब।
अब हामी गएको फाइनली यहाँ घाम लाग्छ भने चाहिँ बहिनी र यहाँ दिदी चाहिँ टिकिरहेछ। म चाहिँ नि झार चाहिँ है।
दामी। अच्छा, सबै मिठो लाग्यो हौ है।
अहो my साथीहरू हेर्नु त लु, मान्छेहरू कहाँ छ? है त साथीहरू, फाइनली हामीहरू आइपुगिसक्यौँ भेलेटा। हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome अनि welcome back to my channel. अनि म चाहिँ सन्चु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म एक रेडी सेडी भएर नै आज म चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। तपाईँहरूलाई मैले मेरो हिजोको भिडियो तपाईँले हेर्नु भएको थियो भने पक्कै पनि थाहा छ होला मैले हिजो के भनेको थिएँ, आज हाम्रो स्पेसल दिन छ भनेर मैले भनेको थिएँ साथीहरू। तर स्पेसल दिनमा आज यस्तो दुःख भएर साथीहरू, किन भन्नु न, पानी परिरहेछ साथीहरू, हेर्नु त पानी परिरहेछ। पानीले यस्तो यहाँ पानीले गर्दाखेरि हामी यहाँ बाहिर त्यो हामी जुन ठाउँमा जानु भन्छ हामी त्यो ठाउँमा हामी जानु पाएको छैनौँ साथीहरू। यो पानीले गर्दा डिस्टर्ब भइरहेछ। सो अनि अब हामी सबैजना रेडी सेडी भएर हामीहरू निस्किन लागेको। अनि कान्छाहरू चाहिँ बिहानै बसमा गइसकिसक्यो। अनि हामीहरू चाहिँ स्कुटीमा जान आँटेको। दिदी म स्कुटीमा हुन्छौँ, अनि बहिनी र ज्वाइँ चाहिँ यता घरकै हाम्रो स्कुटीमा हुन्छ। अनि नानी चाहिँ बहिनी र ज्वाइँहरूसँगै हुन्छ। अनि सो अनि अब चाहिँ हामीहरू निस्किन लागेको। यहाँ पानीले रोकेको रोकेको, यो घाम हेर्नु न, घाम चाहिँ आउला जस्तै हुँदैछ, तर यो पानीले किन आज यस्तो दुःख दिइरहेछ। हामी झन् के भन्छ, झन् शीतल खानु गएको, अब धरानमै शीतल रहेछ, त्यहाँ त झन् अब आँसु चुचु पो हुन्छ। अब जाडो, अब शीतल त के, अब आँसु चुचु हुन्छ त्यहाँ माथि चाहिँ। सो अनि अब चाहिँ यहाँ अब यहाँ के के सामानहरू बोक्ने भनेर यहाँ तर्खर हुन्छ। अब छाता बोक्नु, अब बोक्नु पर्ने हो कि बा के बोक्नु पर्ने हो कि, यहाँ त तनाव भयो साथीहरू, तनाव। नानीको यहाँ हेर्नु, यहाँ बेबी यहाँ हेर्नु, सेवा सेवारो। नानीको ड्रेस चाहिँ आज यस्तो रहेछ, अलिकति पर जानुहोस् त। वाउ, कति राम्रो ड्रेस। नानीको ड्रेस कसले ल्याइदिएको नानीलाई? ला मैले अरे, अँ फुपाले हौ, फुपाले भन्नु न, फुपाले पो त मम्मीले अरे, बिर्सेछ उसले त। अनि यहाँ चाहिँ अलरेडी बा जाडो हुन्छ कि भनेर कान्छाले पनि यहाँ ज्याकेटहरू मागेको थियो। अनि यहाँ नानीको चाहिँ यो अर्को एक्स्ट्रा ड्रेस। अनि अहिले चाहिँ ज्याकेटै लगाइदिएर पनि लगौँ भनेर सोचेको छु, किनकि फेरि पानी के अरे पानी पर्ला जस्तै भइरहेछ। त्यही भएर अलरेडी नै उसलाई ज्याकेट लगाएर लग्यो भने हामीलाई नै यो सजिलो हुन्छ। त्यही भएर चाहिँ बहिनी कता गयो? ल पख न, ऊ यसरी खोक्दैछ। ज्वाइँ कता जानुभयो? आउनु न यता, यहाँ मेरो भ्लगमा आउनुहोस्। ल स्वागत छ ज्वाइँलाई पनि फेरि पनि मेरो भ्लगमा।
नमस्ते, सेवारो।
सेवा। कता गयो मान्छे, आउँदैन त अनि बहिनी त।
ज्याकेट लाउने यो।
ज्याकेट ल ल दिदी Welcome.
उयो गर्नुपर्ने हौ माथि।
के
हाई welcome, हामी गएको अब।
अब हामी गएको फाइनली यहाँ घाम लाग्ला जस्तो भयो, खुसी लाग्यो।
अब लाग्छ है।
अन्त नि कस्तो ए दामी देखेँ त नि।
हो।
अँ
छ्या, भुत्ला पनि टिपिहाल्छ जे पनि यो भुवा आएर हेर है।
तर राम्रो देखिँदैछ। भुवा आयो?
भुवा आउँछ हौ यो, अहिले म त्यहाँ बस्दा बस्दा भुवा आउँछ होला।
ए लु पख, त्यो अङ्कलकोमा जानुपर्छ। त्यसले हिजो के भन्छ, के अरे मान्छे लाएर आएको छ भनेको थियो होइन, भुवा आएन भनेर।
अँ, बिचमा नि 1100को पेन।
अन्त भुवा अन्त होइन, यही किनेको हिजो पेनतिर कति राम्रो छ नि, मलाई कति मन पऱ्यो। ल अब चाहिँ हामी चाहिँ फाइनली निस्किनु आँटेको साथीहरू। यहाँ घाम लाग्ला, मेरो खुसी लाग्यो, अलिक गर्मी गर्मी यस्तो पनि फिल भयो। नभए त टिन्सिन भइसकिसकेको थियो नि हौ, टिन्सिन।
लु माथि सेवारो, नमस्ते।
ल ल बहिनी welcome. सेवा। ल ल नानी तिमी रेडी?
रेडी।
अम्मे रेडी।
उयो के हो, मोबिल चेन्ज गर्नु।
ल है त साथीहरू, हिँड्यौँ। दिदीको चाहिँ फर्स्टचोटि हो, हाम्रो यहाँ कतिचोटि भइसकिसकेको छ। हाम्रो चाहिँ गइसकेको, दिदी चाहिँ फर्स्टचोटि हो है नाम्चे।
हो, फर्स्ट टाइम नाम्चे।
हामी जानु आँटेको चाहिँ नाम्चे हो है, नाम्चे नाम्चे हो कि नाम्चे त जे भए पनि थियो। अनि यहाँ बहिनी र ज्वाइँ चाहिँ आउनेहरू छ पछि पछि, हाम्रो नानी छ अगाडि साथमा, हामी चाहिँ छौँ दुईजना साथमा। ए रक्षा गरौँ भगवान्, टाढाबाट जाँदैछौँ। हेर मैले फेरि यो रुमाल ल्याउनै बिर्सेछु थियो नि।
हो, मैले टाउकोमा बाँधेँ।
अँ जहिल्यै बिर्सिन्छु म त, जहिले।
रुमाल टाउकोमा बाँधेर हेलमेट लगाएको थिएँ।
उहु।
कहाँ रहेछ त हेर्दै देखिँदैन।
सरर सरर मोटर गाडीमा अब जिन्दगी सरर मोटर गाडीमा चिसो खानु गएको, चिसो यहाँ घरमै अलिअलि चिसो हुँदैछ। उहाँ त झन् अघि मैले भने जस्तै चिसो त होइन, आँसु चुचु हुन्छ जस्तो छ माथि भेलटारमा, माथि नाम्चेमा त। हजुर
भरेमा चाहिँ अलि उयो भयो, चिसो हावा चल्छ होला नि त पुरा।
यो चाहिँ कि अहिले चाहिँ हामी चाहिँ नाम्चे के भन्छ, पहिल्यै पनि जहिले पनि यो साकेला सकेपछि जहिले पनि लान्छ क्या साथीहरू। चाहे हाम्रो साकेला उयो के भन्छ, हाम्रो 19 जिते पनि हारे पनि हामीलाई घुमाउनु चाहिँ जहिले लान्छ नै साथीहरू। कान्छाहरू चाहिँ अघि मैले भनी गएँ, बिहानै गइहाल्यो। अनि हामीहरू चाहिँ गाडीमा, तर यसपालि चाहिँ अलिकति ढिलो भएको छ। आलु बगडा खानु, मेन आलु बगडाको टार्गेटमा छु। आलु बगडा खानु पाउँछु कि पाउँदिनँ म साथीहरू, मलाई टेन्सन लागिरहेछ। ढिलो भइसकिसक्यो। के अरे पहिला पनि त्यस्तै ढिलो भएर पोहोर पऱ्यो नि त्यो खाली थियो। पहिला नै एकखेप त दह्रो खानु पाएको थियौँ आलु बगडा, यत्रो यत्रो थियो। वा छेकी गयो घरले, कस्तो दामी दिएको बादलले बादल भनेर भिडियो गरेको त साथीहरू। छेकी गयो त हो, छेकी गयो घारीले, दामी देखेको। तर अझै छ माथि दामी। हामी चाहिँ अहिले यो बिच्चाबाटामा पुगेको छौँ, बिच्चाबाटामा। अहिले त हामी कहीँ पनि पुगेको छैनौँ, बिच्चामा छौँ। बहिनी ज्वाइँ चाहिँ अगाडि पुगिसकेको छ। अलिअलि स्कुटीले तानेन भन्दै थियो, त्यही पनि बुढाबुढी नानी माथि पुगिसकेको छ। केही छैन, ठिकै छ, हामी भेटिहाल्छौँ नि होइन, हतार नगरिकन जाने, आहिस्ता आहिस्ता। दामी देखेको, दामी दामी दामी। अहिले साथीहरू फाइनली हामीहरू आइपुगिसक्यौँ भेलेटार। आइपुग्यौँ है भेलेटार। छु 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 भेलेटार फेरि घाम लागिरहेको थियो, फेरि मुनि मुनि त फेरि ढुस्सो ढुस्सो छ त पुरा।
कति आनन्द उता होइन त,
अन्त यता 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 हो नाम्चे, यता जस्तो लाग्यो है मलाई चाहिँ। आज त के हो, यता होइन त, यता अन्त यता।
उता हो।
यहाँदेखि त थोरै नै मलाई थाहा छ त, मलाई यहाँ चाहिँ थाहा छ मलाई होइन।
कच्ची रोड पो रहेछ त नि।
अँ कति छ भन्छु त, कति बाटो छ क्या।
अब यहाँदेखि सबै कच्ची, यहाँदेखि सबै कच्ची हो।
हाँ कच्ची छ होला, कच्ची कच्ची छ, कुनै कुनै पिच पनि छ, मैले पनि बिर्सेँ क्या, मलाई पुरा याद छैन है, मलाई आधी आधी मात्रै याद छ है।
तर यसो भयो भने त ठिकै छ नि।
अलिकति भिडै भिड रहेछ गाइज। ल भेलटारमा त अहिले फेरि त घाम लागेको त के हो,
आनन्द कस्तो नि।
भेलटारमा झन् घाम नलाग्नु पर्यो होला। ठिकै हो। अब चाहिँ यहाँ आइपुग्यौँ, यहाँ पेट्रोल सकेको जस्तै भएर यहाँ पेट्रोल हाल्ने भनेर किनेर आयौँ। अनि त्यसपछि अब चाहिँ यता उकालो अघि सोधिहालेछौँ, यहाँ कान्छालाई कल पनि गरेको, कल पनि लागेन, उपलब्ध हुनु सकेन भने माथि अब त्यो डाँडामा टावर अलिक टिप्दैन क्या।
तिमी हो हाम्रो एजेन्ट। अब
अब म पो अरे ला हेरेर के भनेको, म एजेन्ट अरे। अब कहाँ कहाँ याद हुन्छ त मलाई।
पहिला आएको होइन,
अनि अब सिधै भने चाहिँ अब सिधै जाने नि, अब सुन्नुभयो, सिधै भने चाहिँ अब सिधै जाने, अब कहीँ दायाँ बायाँ नछोडिकन सिधै जाने। ल नानी गुड।
आऊ हेर अगाडि बसेको
अँ अब यहाँ त केही त हुँदैन, लु जाउँ।
भयो होइन।
आज त यहाँ त के हो, धरान छ त नि, धरान हो, धरान हो। ए आयो ए आयो भन्ने जस्तै। ल के भएछ यो गाडी चाहिँ बाटोमा बिग्रेछ कि क्या हो?
एजेन्ट ए हाम्रो एजेन्ट
म एजेन्ट अरे ल, झन् म झन् यति छिटो कुरा बिर्सिन्छु।
बाटो त खतरा छ।
अलिअलि चाहिँ याद छ, यहाँदेखि कच्ची कच्चीबाट याद छ, त्यहाँदेखि चाहिँ मलाई
यता त आएको त हौ, यो
आएको त्यहाँ त।
यस्तो बाटो जस्तो लाग्यो नि, भर्खर बनाउनु आँट्यो, तर ठुलो बनाउनु आँटेको रहेछ नि त।
ल है ल, चिसो खानु आएको, तर माथि चाहिँ चिसै हुन्छ अलिअलि, एकछिन घाम लाग्छ तर पनि फेरि सम्म भइहाल्छ। ओइ ओइ कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको। ओइ ओइ दिदीको चस्मा त कस्तो दामी रहेछ, आमामामामा कति शीतल देखिने हौ, शीतल, my God.
चर्को घाममा झन् शीतल हुने कि।
ऊ रोक्नु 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 रोक्नु, के भयो? What happen? लडेको के मान्छेहरू कि तानिएन?
तानिएन तानिएन।
तानिएन हरू हामीलाई छोडेर गयो आमा ड्राइभरहरू। हामी त यहाँ विचलित भयौँ बिच बाटोमा।
त्यस्तो डाँडा काँडामा न
स्कुल यहाँ र बाटो यस्तो बाटो खत्तम छैन यहाँ नतानेर साथीहरू, हामी त लु हिँड्दै हिँड्दै जाँदैछौँ।
म त यसो
यहाँ हेर्नु न, राम राम राम्रो सर्प जस्तो हेर्नु त,
बस्यो कस्तो मोटो गदल हो रहेछ नि रियलमा। तर्से पनि हौ सीमा नै हेरिरहनुपर्छ।
कत्रो ठुलो स्नेक जस्तो सर्प गउँदो लाग्थ्यो भाइ। हाम्रो नन्दा भाउजूको चाहिँ डर भयो के भयो त? हाइकिङ
ए मुनि जान्छ कहाँ जाने
भयो होस् नजाउँ होला। थ्यात्तेरिका कस्तो मजा आउँदैछ नाम्चे घुम्ने
न नाइस
नतानेर है। आजको जस्तै हाम्रो घुम्ने त कहिले यस्तो भए थिएन। खै यो साथीहरू यो यस्तो अमला पानी हो कि होइन भन्नु त, यो खानु खोजेको खै त अनि ज्वरै मात्रै आउँछ त अनि। लु त लु निकाल्नु त, प्यास लागिसक्यो यसको, यो पानी खाइदिउँ भनेको त यो हो कि होइन साथीहरू भन्नु त?
होइन सर गाइस आएन अमला अमला सबैलाई
होइन रहेछ। अन्त यस्तो दाना दाना त्यो आउँछ नि त्यसको रस पानी दाना हुन्छ क्या, खै छ।
दाना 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 अँ यो हुन्छ जरा मात्रै छ
अन्त यस्तो जरामा चाहिँ कस्तो खालको चाहिँ हो,
सधैँ भित्तामा नभएको होला है, भित्र चाहिँ जानु हुँदैन होला।
कस्तो खालको चाहिँ हो नि त साथीहरू?
भुइँमा चाहिँ भुइँमा
लु न, यहाँ गर्मीले हामी त विचलित भयौँ त हौ, यहाँ त न उता न यता, हामी त लु कतिखेर पुग्नु पर्ने हो नाम्चे। आयो दुःख पाइयो पाइयो, सुरु जाऊँ म। Oh my goodness, my god गाई,
ल एक किक दिउँ, एक किक दिउँ अनि आएको भोजले ल्याउँछु।
हे हे बिलु ल ल दिन म बक्स त पाउँछु। त्यस्तै रहर छ दाजु बहिनीले मलाई फाल्ने मलाई मार्ने रहर छ। लु नि त साथीहरू, लु माथि अब के गरेर पुग्छौँ थाहा छैन साथीहरू। अब चाहिँ म अब यहाँ हिँड्नुपर्छ कि थाकिन्छ पनि होइन। अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट एकैचोटि माथि पुगेपछि भेटौँ है त साथी, थाकिसक्यो साथीहरू।
पुगेपछि
ल हजुर, अँ टुप्पामा पुगेपछि भेटौँ साथीहरू।
पुगेपछि
ल ल है त साथीहरू, फाइनली हामीहरू चाहिँ नाम्चे आइसकिसकेको छौँ साथीहरू। यहाँ चाहिँ आएर पनि खाना खाजा खायौँ हामीले एकछिन। अनि त्यसपछि हेर्नु न यहाँ अघिसम्म यहाँ यस्तो घाम लागेको थियो, फेरि एकैछिन यहाँ मौसम चेन्ज भयो भने त फेरि धुसो लागेर आमा जाडो न जाडो भएछ। अनि के साथीहरू कस्तो झ्याउ भयो मेरो चाहिँ कि फोन क्या फेरि स्पेस फुल भएको भएको भयो नि त, अनि स्पेस फुल भएको भएको भयो, त्यही भएर मैले भ्लग चाहिँ फेरि बहिनीकोदेखि गर्दैछु क्या, अब यहीँदेखि गर्ने। अनि हेलो welcome, मेरो भ्लगमा स्वागत छ तपाईँलाई धेरै धेरै।
भ्लगलाई राम्ररी सबैले साथ दिनु होला, सपोर्ट गर्नु होला सबैले।
ओके
सब्सक्राइबर अनि कमेन्ट चाहिँ मिठो छोडिदिनु होला।
ल त ल ल सन्चै हुनुहुन्छ साथीहरू? हेर्नु त लु मान्छेहरू कहाँ छ हौ यहाँ, यो त यत्तिकै हेर त यहाँ मान्छे खै एकैछिनमा यस्तो हेर त लु। लौ लौ खै कुनी के जाउँ डान्स गर्नु जाउँ। वा के हो धुन आमा, के हो यो? आउनु डान्स गर्नु, आउनु आउनु डान्स गर्नु। हेर्नु त लु राम राम्रो, हामी त गएको डान्स गर्नु, म नै फोटो खिच्नु गएको, यस्तो कसरी फोटो खिच्नु होइन नि? लु आउनु डान्स दिदी आउँछु नि। अन्त त्यही भएर नखाएको मैले त्यो। साथीहरू यहाँ त हेर्नु न अहिले भर्खर ढुमा थियो, फेरि ढुसन थाल्यो। मान्छेहरूले भन्छ छोरी मान्छे छ भन्छ, के को रिसाउँछ धेरै त यहाँको धेरै रिसाउँछ, हामीसँग धेरै होइन, धेरै होइन।
यहाँको मौसम धेरै बिच्किन्छ। अब मुनि त्यो फुल भएको थियो फोटो खिच्नु जाउँला भनेको, अह यहाँ नआउला जस्तो छ। कपाल पनि धेरै टाइट बाँधेर टाउको दुखिसक्यो। साँच्ची यहाँ आरू दिदी जाउँ सुटी हेर्न। ओ हेलो आरू बरु आरू। लु त साथीहरू, हामी चाहिँ अब तल झरेको आरू हौ, आरू पनि यहाँ, आरू पनि खोज्नु पर्यो यहाँ।
पानी पऱ्यो यहाँ।
अन्त त्यस्तै हो यो। आज त हामीले त यसो दुःख पाएको छौँ साथीहरू, यो दुःख त के भन्नु र, यस्तो दुःख त कहिल्यै पाएको थिएनौँ। बाटो पनि त्यस्तै डेन्जरस, दुःख पनि त्यस्तै डेन्जरस पाएको।
कहाँनिर
यता मुनि मुनि थियो हौ, यता पर पर ला छैन कि के हो आरू त। मेन टार्गेट त आरूमै थियो, टार्गेट चाहिँ हाम्रो साथीहरू।
है
अब यहाँ चाहिँ आरू सारू खोज्ने, अनि आरूको फोटो यही होइन, आरू त खै अनि ढिलो भयो क्या यसपालि। पहिला पनि त्यस्तै ढिलो भएर सबै आरू बिगिसकेको थियो होइन, यसपालि पनि सबै बिगिसकेको जस्तो छ। अनि यो आरूको बोट होइन अनि
के जानु
हो त। अनि यो दिदी यो आरूको बोट हो नि। अघि तल कस्तो राम्रो फुल थियो नि, अँ त्यहाँ गएर खिच्ने भनेको होइन नि त्यहाँ। यो त अनि आरूको बोट खै आरू ला ऊ यहाँ मुनि मुनिबाट लगेको हामीले पहिला।
हो, हेर्नु त सबै छैन रहेछ कि, खाइसक्यो, बेची। ला पानी पो पर्यो।
साथीहरू हामी चाहिँ अघि यहाँ तल फोटो खिच्न आएको थियौँ होइन। अनि यहाँ तपाईँहरू फुल हेर्ने, यहाँ फुल हेऱ्यो भने बेहोस हुन्छ साथीहरू, यस्तो राम्रो फुल फुल्छ कि। यहाँ हेर्नु त यो रोजहरू, आम्मामामा के हो यो, यो सबै डम डम उखालेर लानु जस्तो घरमा एक एक हेर्नु झन् यो त आम्मामामा। अझ झन् यो क्यामेरामा भन्दाखेरि झन् यो रियलमा हेऱ्यो भने यस्तो राम्रो छ यो, हेर्नु न आम्मामा कस्तो मजाको।
कति राम्रो
यो चिसोले होला नि जे पनि सपिने क्या यहाँ चाहिँ, चिसोले गर्दाखेरि नि। यता पनि त्यस्तै।
कति राम्रो हेर न
अँ आइसला, अँ यो कति राम्रो नि यो हेर्नु न, यो पनि गोदावरी के भन्छ यसलाई त।
यो हामी रोपेको होइन, सानो हुँदा कति होइन, यो हामी रोपेको त यो यो हामीले रोपेको त कति
अँ यहाँ पनि हेर्नु, यता पनि त्यो क्या चिसोले यहाँ चाहिँ कि चिसोले गर्दा जे चिज पनि यहाँ चाहिँ एकदम राम्रो हुन्छ। हेर्नु त यो आम्मा। अब यही रोज हामीले उता घरतिर हाम्रो धरानतिर लग्यौँ भने यो कस्तो चाहिँ फुल्छ। ए कसो यहाँ न लु हामी चाहिँ आयौँ है बसमा। अब तपाईँ यहाँ बसमा नचढे पनि अब यत्तिकै चढ्नु ल, नकुदाइ गर्न पनि। तपाईँ टन्ने के अरे खानु पनि खान्छ टन्ने?
के खानुभयो यो चिज पानीमा?
उयो खानुहुन्छ, छ्याङ खानुहुन्छ?
मम्मीलाई भन त आउँछ कि
के
भिडियो आइरहेको छ।
के के चाहिँ के छ?
के चाहिँ? अरे कसले फोन दिएको?
है
कसको फोन हो?
कसको फोन हो?
मेरो फोन कता पुग्यो नि यिनीहरूलाई?
हेलो, के भयो?
हेलो हेलो, फोन,
ठिक छ? बसौँ ल।
मेरो फोन कहाँ छ?
ए सबै सिट प्याक हो क्या हो? यहाँ बस्नुपर्छ न, यहाँ।
यो ब्यागहरू के गर्ने?
त्यही राख सबै।
यता आउनु लु, यता आउनु, यता आउनु।
त्यहाँ आएर एउटा पङ्खामा कतिजना
अब यहीँ अब गाडीमा बस्न आएको जस्तो भयो त हौ साथीहरू।
कहाँ हौ?
तर उता म त यता भिडियो यस्तो गर्नु अप्ठ्यारो हुन्छ, पक्नु ल।
एकछिन निस्क त।
म चलेन अब के हो, म फोन उक्सो पुग्यो त।
यहाँ निस्किन
गाडीमा बस्न आएको जस्तै फिल भयो।
आऊ आऊ।
आउनु है सुटी, गाडीमा बस्न आएको जस्तो फिल भयो त यार हामीहरू त।
अब जानु आँटेको जस्तो होइन, बाहिर पुरा ठस ठस परेको।
जानु अब जाने हामीहरू अब। लु बस्नु है लु। तपाईँ गाडीमा चढ्नु नसके पनि यतिकै चढ्नु ल। बिना त साथीहरू अब चाहिँ हामीहरू चाहिँ यहाँ हाउजी खेल्न लागेको। हाउजी खेलेर बनाउँ साउजी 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 हाउजी खेल्न लागेको। सबैजना यहाँ हाउजी खेल्न भनेर रेडी, टिकट पनि सबै काटिसकेको छ। वाह, तर यस्तो खाले खाले भएर चाहिँ अघि चाहिँ फुलहरू राम्रो राम्रो आउँथ्यो। कहाँ रहेछ? हामी चाहिँ यहाँ हाम्रो पेन दिनु गएको क्या। ए बिर्सिरहेको ल। हेलो ला सेवा welcome. ल अब यसपालि अब ल पार्ने पार्ने, अब जसले भए पनि पार्ने। ओके पारेर पार्टी र
मेरो नाम सुन्नु न युडी।
आमामा के के छ हौ?
सलाईको काठी चाउचाउको खोल, दाइहरूसँग राम्ररी बोल।
वा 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 वा। ल गुड लक, गुड लक। ए ला यहाँ खोइ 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 खोइ। हेलो welcome. कहाँ हरायो यति भर्खर आएको हो कि हो?
होइन, बिरामी छु कि अनि भित्र सुतिरहेको।
कुन बस यहाँ थियो? के भयो बिमारी? के भयो के भयो?
ल ल है त साथीहरू, हाम्रो चाहिँ टिकट, ए टिकट पऱ्यो, अँ टिकट त अनि ल टिकट यहाँ रहेछ खै यता। ल ल जित्यौ जित्यौँ ल, हामी त झन् पुरै घरको परिवारै खेलिरहेछौँ, जित्नु पऱ्यो है जित्नु पऱ्यो। ल मालामाल।
फेरि हामी जितेको गुस्सा फेरि हामी के गर्छ त?
ल ओके, दिदीको चाहिँ फर्स्टचोटि हो यो हौजी खेल्नु होइन, फर्स्टचोटि हो। अनि मलाई पनि थाहा छ अरू न त, तर मलाई सबै थाहा छ उयो नम्बर। अँ त्यही भनेको ए देखाउँछ भने म त्यही हो त नि, त्यो उयो गर्ने हो।
अनि यो जित्यो भने चाहिँ के पाउँछ?
पैसा पाउँछ हौ दिदी।
दिन्छु तेरो अल कम्पनी फेरि म पैसा तँसँग पैसा मसँग।
प्राइस कति छ अहिले? अहिले प्राइस कति छ? प्राइस हौ, प्राइस कति छ अहिले भनेको यसको? होइन होइन, जितेको चाहिँ कति छ अहिले? जित्नेलाई कति छ प्राइस फर्स्टलाई? भन्नु छैन? ए आएन भयो भने
कतिजनाले जित्छ? जित्नु चाहिँ एकजनाले मात्रै हो।
कति हुन्छ हुन्छ नि। अनि यो छ नि, यो फुल भयो भने झन् मजा आउँछ, यो फुल चाहिँ पायो भने। है अब चाहिँ यहाँ चाहिँ अब सम्मान दिने कार्यक्रम हुँदैछ है, सम्मान दिने। के हो सबैजना? के भयो के भयो के भयो?
न्युज हेर्दैछु।
निन्द्राले म चाहिँ निन्द्रा लागिरहेको
What happened? निद्रा लागेर अवस्था मान्छेहरूको।
झमझम लागिरहेछ हौ।
यता चाहिँ अब सम्मान
र यसको श्रेय भनेको भोलेलाई जान्छ। त्यसैले
के खाने अरे? ल है सम्मान दिँदै हुनुहुन्छ है यहाँ चाहिँ।
नाम वाचन गरेर आमन्त्रण गरिसके र उहाँलाई मायाको चिनो वितरण गरी प्रोत्साहन प्रदान गरिनुका निमित्त किराँत रामनाइसका अध्यक्ष आदरणीय हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ मेघनाथ राईजीलाई म हार्दिक अनुरोध चाहन्छु र सहयोग पुर्याइदिनुका लागि हाम्रा कलाकार समूहका नेतृत्व कलाकार संयोजक भविष्य राईलाई म हार्दिक अनुरोध चाहन्छु। सर्वप्रथम उत्कृष्ट ढोले,
खै तपाईँले पाउनु भएन त नि?
पाउँछु अहिले 10 लाख।
उत्कृष्ट उदयमान ढोले मेसिनालाई म आफ्नो माया
कति कति पाउँछ अरे? ताली
हार्दिक अनुरोध चाहन्छु।
ढोल त छैन, अब ढोल के बजाउँछ?
त्यसै गरिकन उत्कृष्ट वर्ष उदयमान कलाकार सुमेन शाह राईलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नुका निम्ति हार्दिक अनुरोध चाहन्छु।
ताली के भयो?
ताली। अल्छी लाग्यो अरे, अल्छी लाग्यो अरे।
त्यसै गरिकन
ऊ त्यहाँ हेर, ऊ दिदीले के पाउनु भयो?
उत्कृष्ट वर्ष उदयमान समुदाय बाहिरको कलाकार उत्तम लिम्बूलाई पनि हार्दिक
दिदीले के पाउनु भयो?
ओ ताली।
धन्यवादका साथ आफ्नो मायाको चिनो ग्रहण गर्नुका निम्ति हार्दिक अनुरोध चाहन्छु।
अरे
साथीहरू हामी चाहिँ हौजी सुरु भइसक्यो है, सुरु भइसक्यो हौजी हाम्रो, एकदम मजा दामी हुँदैछ।
कस्तो हुँदैछ हौजी? खै कति पर्दैछ?
जित्ने हो 3000
हाउसफुल परेर जित्ने हो।
3000।
अनि पार्टी खाने हो।
कस्तो हुँदैछ हौजी?
दामी हुन्छ यसो जित्यो भने मासु खाने हो।
दामी हुँदैछ। Leg piece, chicken leg piece.
उता उता सबै देखाउनु, सबै देखाउनु उता उता हौजी खेलेको।
हौजी कस्तो हुँदैछ?
हेलो, राम्रो हुँदैछ।
पर्दैछ नि? अनि परेपछि के गर्ने? खाने? ल हौजी कस्तो हुँदैछ? परेपछि के गर्ने?
सेकुवा खानु जाने।
सेकुवा। ल म पख ल। ल खोइ हौजी खेलेनौ? हौजी खेलेनौ? एकछिन ल पख, सबैको आँखा त यहीँ छ त। लु कस्तो हुँदैछ हौजी? परेपछि के गर्ने? घर जाने? पार्टी नखुवाउने नि हो?
केटाहरूले खाइहाल्छ नि।
खोइ कसको हो? अघि उसको पार्टी छ। के भयो हाम्रो धरान 19को राम्री नराम्री बहिनी के हो?
राम्री नराम्री
नाक देख होला, ऊ पनि राम्री नै हो।
सुनिनँ हौ मैले।
नगर्नु हौ।
Lucky number 7 followed by beautiful number 5, 7 and 5, 75, 7 र 5।
हौजी कस्तो हुँदैछ हौ तपाईँहरूको? हौजी कस्तो हुँदैछ? पऱ्यो भने के गर्ने त पैसा?
पार्टी।
पार्टी। लु के गर्ने परेपछि? कस्तो हुँदैछ हौजी?
Same number 3. 3 and 3, 3 र 3,
ल तपाईँहरूलाई ल स्वागत छ।
मेरो पढ्नु आँटेछ,
लु पढ्नु आँट्नु तपाईँको? ल
यहाँ पढ्नु आँटेछ के?
33 55 हाफमा अर्को गोटी नम्बर आइसकेको छ।
ल मामा कस्तो हुँदैछ मामा,
यो गोटी नम्बर हो 2 line.
कस्तो हुँदैछ आजको दिन?
Little duck number 2 followed by
uncle
hockey stick number 1, 2 1 1 21.
है त साथीहरू, फेरि पनि चोटेमा आएर हारियो हारियो हारियो, परेन। 3000 हामीले खान पाइनँ।
मेरोमा यहाँ अर्को टिकट पनि आएको
चोटेमा के गर्नु बस्यो कुनै आउँदै आउँदैन हौ, आउँदै आउँदैन।
छ, राइट पनि छ, अघि परिसकेको रहेछ क्या। यो चाहिँ भएको थिएँ, त्यही भएर मैले नजिक आएर खेल्नुपर्छ भनेको सबैजनालाई।
चिज भनेको अनि यो आउँदै आउँदैन। कति जितेको बाँकी छ छैन। नजिक आएर के गर्नु खोइ भयो त नि।
गाडीभित्र पर्खेर खेल्नु भएको अरे, अघि परिसकेको रहेछ यो त 2-3 कल अगाडि नै।
ए
ठिक छ, हाम्रो हौडे लौरेले सिङ्गल पार्नु भएको छ, भाइलाई एकदम बधाई छ। र पुरस्कार हस्तान्तरणका लागि हाम्रा अध्यक्ष बाजे मेघनाथ राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
भएन कि चाहिँ
यसको हुँदैन, भएको छ त यो त।
कसको यो,
यो मेरो हो।
भाइलाई एकदम बधाई छ, ताली बजाइदिनु।
अहिले उ गाडीबाट लिन आएछ त नि उताबाट पुरस्कार त।
कसको यो?
मेरो हो, जानु न।
नजिकलाई नमस्कार।
साथीहरू अब चाहिँ यहाँ हौजी सकेर पनि अब चाहिँ यहाँ भाले गेम हुँदैछ। मेरो बुढा पनि खेल्दैछ कि क्या हो? मेरो बुढा त खेल्न अन्त कहाँ छ, कहाँ छ, कहाँ गयो दाइ? छैन त नि। ए ऊ मेरो बुढा पहिलाको विजेता थियो।
ल ल ल ल ल ल ल
अब तर्सेँ पनि म त।
सबैजना खेल्नु जति प्रवेश गरौँ त। ल
ल ल यहाँबाट अब उयो गर्नुपर्छ। ल है ल हुँदैछ है यहाँ भाले गेम। पहिला मेरो बुढाले जितेको थियो, पहिला दाइ जितेको थियो नि।
जो यहाँ उपस्थित सम्पूर्ण जो खेल्दा पनि हुन्छ भाइ, पक्रिनु पक्रिने स्टाइल चाहिँ यस्तो छ, हात पक्रिने स्टाइल।
छु ल बस्यो, म उठेर चेयर गर्नु, उठेर हात चाहिँ बस्यो।
यहाँ हात पक्रिने स्टाइल, यो हात खुस्कियो भने आउट है, हात खुस्कियो भने
अगाडि म
होइन म यहीँ बस्नु बस्नु यहीँ।
हात नखुस्किँदा त्यो चाहिँ रिङभित्रै हुन्छ है।
ल है ल सुरु हुँदैछ।
सबैजना
ल रेडी रेडी रेडी।
रेडी पोजिसनमा
ल है ल पहिला जितेको थियो, यसपालि हेरौँ के हुन्छ।
1 भाइ रेडी रेडी 1 2 3।
2 3 को ल ल है ल है ल है ल है। ए अरे अरे मेरो बुढालाई हेप्ने होइन है,
जित्ने जित्ने
मेरो बुढालाई हेप्ने होइन है।
जित्ने।
अरे दुईजना भएर हेप्ने होइन है मेरो बुढालाई। सिङ्गल सिङ्गल खेल्ने। अरे अरे लु न लु न थाकिसक्यो। ल ल ल ल आमा ल ल अरे ल ल ल ओइ ओइ अरे ए ल मेरो बुढा दुईजना पनि बाँकी आयो। लु ओइ ओइ छानु दाइ छानु दाइ। ओइ ओइ किन आफै लडेको?
सेकेन्डलाई छैन,
किन आफै लडेको? अँ बिचरा।
सेकेन्डको छैन।
अँ छ, अन्डा छ, अन्डा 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 छ। टाउको ठोक्यो त नि, टाउको ठोकेन।
अहिले त साथीहरू अब चाहिँ यहाँ भाले गेम सकेर पनि अब यहाँ चाहिँ हाम्रो छोरी मान्छेको यो तातो आलु होइन त, तातो आलु आलु तातो घामै लाग्यो फेरि ठक्रक्कै। अब यहाँ गेम सुरु हुँदैछ हाम्रो चाहिँ साथीहरू। यसरी हेरे यहाँ गोलो हुनुपर्ने अरे, के गरेको हो यसरी यहाँ।
हालो गर्नुपर्छ।
यसरी अनि त्यो उयो गर्नु, त्यो रोक्नुपर्ने हो क्या। यसो यसो गरेर फ्याल्छ क्या, अनि त्यो छोडिहाल्ने क्या, सारिहाल्ने। अनि आफ्नो हातमा आयो भने ऊ आउट भइहाल्यो, त्यस्तो हो क्या। हातमा आएको भने त अगाडि दिइहाल्नुपर्छ। खै केमा पनि पानी न हौजीमा जित्यो न भाले।
भित्रैबाट गरिदिन्छु म त। ल अन्त्यमा।
साथीहरू गेम पनि हारियो, गेममा कुनै पनि जितेन। अब चाहिँ हामी खाना खाने तर्खरमा छौँ।
यहाँहरू एकदम खुलेर मजाले नाच्न सक्नुहुनेछ।
खाना
यो यहाँ फेरि
अब यो लु लाइन,
नाच्न पाए हुन्थ्यो भन्ने हिसाबले अब खानालाई फेरि अलिक नहोला कि भन्ने पनि मलाई डर लागिरहेको छ।
लु लाइन बसौँ न, अनि
तथापि मैले यहाँनिर यो प्रोग्रामलाई जानकारी गराएँ।
लाइन बसौँ, लाइन बसौँ न, अनि के एकछिन पर्खिने।
लाइन बस, लाइन।
लु अब आउनु दिदी। ल है त साथीहरू, खाना खानु। लु हामी त खाना खानु थाल्यौँ है त, यहाँ बसेर ड्याम ड्याम बसेर
ए
ड्याम ड्याम दियौँ हामी त। लु भोक पनि लागेछ, मिठो पनि
मिठो तातो तातो है चिसोमा। तातो।
छ।
खानु न। म त अचार बनाएनै चाहिँ पाउनु
खानु खायो भइ हुन्छ एलर्जीहरू। साथीहरू हामीहरू चाहिँ घर फर्केको। हाम्रो यो यहाँको कार्यक्रम चाहिँ अझै सकेको छैन, अझै डान्सहरू बाँकी थियो। ए लु बिस्तारै। अनि हामी चाहिँ घर फर्केको। अनि कान्छाले चाहिँ नानीलाई सँगै लिएर आउँछ गाडीमा आउँछ उनीहरू चाहिँ। अनि हामीहरू चाहिँ जान आँटेको। अनि अझै त्यहाँ मुनि के के पनि सामान अलिअलि किन्नु पर्ने छ, अनि त्यही भएर चाहिँ हामीहरू जाँदैछौँ। आधी प्रोग्राम छोड्यो, तर जस रमाइलो भयो नि होइन, रमाइलो भएन, रमाइलो भयो।
भयो।
सबै गेममा पनि हारियो।
अन्त
ज्वाइँ खेलेको भए सायद जित्यो होला, ज्वाइँले त्यो भाले गेममा खेल्नु मान्नु भएन।
दाइले बुटो लड्थ्यो होला के बुटो सुरु पनि लड्थ्यो होला।
अब दाइ त लडेको मलाई कम्ती डर लागेन, म त कस्तो यस्तो हुतेर लड्नुभयो।
टाउको चाहिँ लाग्यो कि लागेन? टाउको तल भुइँमा लाग्यो जस्तो लाग्यो।
अन्त ढुङ्गामा लागेको जस्तो लाग्यो, त्यही भएर म त अत्तालिँदै गएको त।
अन्त भनेर दाइले हामीलाई भरे दुख्यो भन्छ
अन्त होइन कि होइन होइन कि भन्छ। अनि फेरि मलाई रिङ्गटा लागिरहेको छ भने फेरि के भन्छ भन्छ, पागल गर्छ मान्छेले मलाई। आलु पकौडा पनि खाएर मुखभरि खाएर खाएर हैरान, कस्तो नदिएको नि, अलिकति मात्र त नदिएको।
दिएन नि हामीलाई। धन्नै त्यो आलु चाहिँ दियो हामीलाई, अघि गर्नु दियो।
त्यो बुढी बोजूले दिनुभयो नि।
अरू
उयो यहाँ पर पर अलिक पर उहाँहरूले चाहिँ दिनुभयो भने यसपालि चाहिँ सबै त्यो असिनाले सबै बिगारिदियो अरे क्या, भएन अरे हौ।
यहाँ चाहिँ दियो उहाँले।
लु है अब साथीहरू, अब एकैचोटि तल ढलानै पुगेपछि भेट्नुपर्छ ल साथीहरू। ल साथी
के छ त?
अब एकचोटि तलै पुगेर भेटौँ। यहाँ कस्तो मेरो यहाँ खुट्टामा यहाँ घाउ भएको छ कि हिँड्ने पनि कस्तो गाह्रो भयो कि मलाई। अब एकैचोटि तल गएर भेटौँ है त। ल अँधेरो अँधेरो साथीहरू, हामीहरू चाहिँ अघि नै घर पनि आइसकिसक्यौँ होइन, अघि नै आएको। मैले चाहिँ अघि के भन्छ माथि तल झरेपछि भिडियो गरौँला अनि भेटौँला भनेको थिएँ, तर के सक्नु र, यस्तो थकाइ लाग्यो आज, यति थाक्यो कि साथीहरू। घरमा जसो जसो आएर खाना सब्जी यहाँ खानाहरू बनाएर घरमा दियौँ हामीहरूले। म त ए यहाँ बस्दा हुन्छ कि, ए ए लड्छ कि स्कुटी, ए ए लु यहाँ बस्नु पऱ्यो स्कुटीमा। म त यहाँ नि बाहिर आएर भिडियो बनाउँदैछु फेरि। यस्तो के साह्रो के साह्रो थाकेको त्यो। फेरि आज चाहिँ बाटो पनि त्यस्तै रफ थियो होइन। अनि त्यही भएर हामीहरू त आधी बाटोसम्म हिँड्नु पनि पऱ्यो। बहिनी र म त आधी बाटोसम्म हिँड्दै आउँदै गरेको। फेरि आधी बाटोसम्म ज्वाइँले र कान्छाले फेरि अर्को स्कुटी लिएर आएर हामीलाई लिनु आयो। त्यो थकाइ लागेछ त्यो के हो, आज त ब्याड लकै रहेछ दिने है। बिहानदेखि नै क्या, बिहानै हामी यहीँ धरानमा हुँदाखेरिदेखि पनि पानी परेको परेको गरेको होइन। अब यहाँबाट 6-7 बजी हिँड्ने भनेको 8-9 बजीतिर यहाँबाट 8, 9, 10 समथिङ बज्न आँट्दा माथि हिँडेको, पानी परेको परेको भरे वहाँ गएको त्यस्तै बाटो त आम्मा डरलाग्दो भिड न भिड त्यस्तै। त्यो नाम खास त नाम्चे कि नाम्से के हो, नाम्से हो कि नाम्से के हो, नाम पनि के हो भन्नु आएन। त्यहाँ जाने बाटो त राम्रो राम्रो के साह्रो बिग्रेको त्यो बाटो थिचेर बनाएर पनि हुँदैन नि भगवान्, के डेन्जर के डेन्जर बाटोहरू भगवान्। एक स्टेप अलिकति एक स्टेप भयो भने खाल्टामा पस्यो साथीहरू। मैले अहिले यो भिडियो यस्तो हेरेको कि किरिङ किरिङ राम्ररी आएको रहेन रहेछ होइन, तर पनि यस्तो भयो भने साथीहरू हेरिदिनु होला, अलिक राम्रो आएको छैन, किरिङ किरिङ आएको रहेछ। अनि त्यो बाटो यस्तो डेन्जर, यति डेन्जर, यति डेन्जर साथीहरू, अब एक स्टेप गल्ती भयो भने सिधै घाइमा पस्यौँ हामीहरू। म त डर लागेर हामी त जाँदा पनि आउँदा पनि म त हिँडेर आउँछु भनेको, जाँदाखेरि चाहिँ कसो कसो गरेर आधी बाटोमा फेरि म त दिदीसँग आएको थिएँ नि त होइन। अनि डर लागेर म त उत्रेँ। अनि फेरि आधी बाटोसम्म ज्वाइँले पनि लिनु आउनुभएछ मलाई। अनि त्यसपछि त अनि यता एकछिन यता गयौँ, त्यहाँ गएपछि अनि यसो त्यहाँ अनि चियासिया खायौँ, झऱ्यौँ भरे त यता आउँदा सब्जी किन्दा रात झपक्क परिगयो। अनि त्यही भएर यता घर सर आएर खानासाना पकाएर अनि सुजी खाएर म चाहिँ यता बाहिर आएर बस्छु। अनि साथीहरू, अनि आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु नबिर्सिनुहोला। अनि आजको भिडियो तपाईँलाई के कस्तो लाग्छ भन्नुहोला। तपाईँलाई के कस्तो, मैले अघि भनेँ कि भनिनँ, हामीहरू भने जस्तो लाग्छ साथीहरू, कि भनेन हौ। ल जे भए पनि बाई बाई।